नमस्कार। आज फेरि हामी एकीकृत कर्मचारी संगठनको नेतृत्वमा हामी दुईवटा संगठन, हेल्थ डिपार्टमेन्टको संगठन र हामी एकीकृत कर्मचारी संगठनको प्रतिनिधिहरू बसेर हाम्रो पिएस प्रिन्सिपल सेक्रेटरी साथै हाम्रो प्याट पर्सनल एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको एक्जिक्युटिभ डाइरेक्टर श्री सामदेन सरसँग हामीले एउटा मिटिङ गऱ्यौँ र मिटिङमा विशेष हामीले आजसम्म जति पनि प्रोसेस उहाँ न्युली आउनुभएको पिएस हुनाले गर्दाखेरि आजसम्म जे जस्तो प्रोसेस गभर्मेन्ट तर्फ हाम्रो भयो र आजसम्म हामीले जे जति आन्दोलनहरू गर्दै आयौँ त्यो बारेमा उहाँलाई हामीले जानकारी दियौँ र ती मध्ये सबभन्दा पहिला हामीले आजसम्म जुन सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्षको एउटा रिपोर्ट उहाँलाई हामीले दिएका छौँ। जस्तो कि 2009मा गभर्मेन्टसँग एउटा ट्राइपार्टाइट मिटिङ बसेको थियो। त्यो मिटिङमा जो रेजोल्युसन एडप्ट गरेको थियो तर त्यो समयको त्यति बेला डिजिएसी नै थियो, त्यो समयमा त्यो इम्प्लिमेन्ट गरिदिएन र नगर्दाखेरि हामी फेरि 4 दिन आमरण अनसन बसेर हामीले जुन चाहिँ एउटा अर्डर होम डिपार्टमेन्टबाट चिठी आएको थियो कि जति पनि स्याङ्सन भएको पोस्टमा रेगुलराइज गर्ने कुराहरू थियो, त्यो पनि त्यस्ताको यो लोकल बडी सरकारले हामीलाई गरिदिएन र हाम्रो आन्दोलन जारी रह्यो। र त्यसपछि 15मा फेरि हाइकोर्टमा हामीले केस गऱ्यौँ। केस गर्दा हाइकोर्टले पनि एउटा डाइरेक्सन दिएको छ स्टेट गभर्मेन्ट र जिटिए गभर्मेन्टलाई, त्यति बेला जिटिए भइसकेको थियो र त्यो 4 महिनाभित्रमा यिनीहरू यो जुन चाहिँ रेगुलराइजेसन प्रोसेस चाहिँ झट्टै यिनीहरूको लागू गर्नु भनेर डाइरेक्सन दिएको थियो गभर्मेन्ट हाइकोर्टले। त्यो पनि हाम्रो यो लोकल गभर्मेन्टले नगरिदिएकोले गर्दाखेरि र साथसाथै जुन चाहिँ गभर्मेन्टबाट एउटा करस्पोन्डेन्स आएको थियो 688 जुन चाहिँ सुप्रिम कोर्टमा जिटिएले त्यति बेला लगाएको केस थियो, त्यो विथड्र भयो भनेदेखि चाहिँ तिमीहरूको प्रोसेस हुन्छ, सबअर्डिनेट सिलेक्सन कमिटी बनिन्छ र यहाँ जति पनि रिक्रुटमेन्ट गर्ने कामहरू हुन्छ त्यो हुन्छ भनेर भन्दाखेरि हामीले हाम्रो खर्च धेरै खर्च गरेर हामीले त्यो केस विथड्र गऱ्यौँ। विथड्र गरेको आज 2 वर्ष बितिसक्दा पनि फेरि सबअर्डिनेट सेलेक्सन कमिटी बनिनु सकेको छैन र त्यही बारे उहाँहरूलाई हामीले जानकारी गरायौँ। सँगैमा फेरि हाम्रो डाइट इन हार्नेस केसलाई पनि हामीले एउटा त्यसको उयो कुनै सिस्टम कुनै उयो नभए तापनि त्यसलाई फेरि एउटा सिस्टम एडप्ट गरेर चाहिँ डाइट इन हार्नेसकोलाई पनि एउटा नोकरी दिया जाओस् भन्ने हाम्रो माग थियो। त्यसलाई पनि उहाँले के अरे प्रोसेस गर्ने एउटा वचन दिनुभयो। साथसाथै हाम्रो इपिएफ अहिले सबै लबाट भयो, लेबरबाट भयो, सबैबाट पास भएर अहिले फाइनेन्समा गएको हामीले जानकारी हाम्रा पिपी श्री प्रणय राईद्वारा हामीले प्राप्त गऱ्यौँ। र आज जति पनि जो मिटिङ भयो आज एकदमै हाम्रो सफल भएको हामी ठान्छौँ, किनभने चाँडै एउटा सबअर्डिनेट सेलेक्सन कमिटी गठन गरेर हाम्रो जुन चाहिँ यो रेगुलराइजेसनको प्रोसेस चाहिँ उहाँले अगाडि बढाइदिने उहाँले हामीलाई एकदमै वचन दिनुभएको छ। र त्यसले गर्दाखेरि र अब हामीले जुन चाहिँ एउटा डिपार्टमेन्टली एउटा प्रोसेस गर्ने के अरे गर्ने एउटा गर्नुभएको छ, त्यो उहाँले हामीलाई डिपार्टमेन्टलाई दिइसक्नु भएको छ, हुकुम दिइसक्नु भएको छ कि झट्टै यो स्टाफ प्याटर्न भयो, यो सबै ग्रेडेसनहरू सबै गरेर रेडी गर्नु भन्ने 100% रोस्टरहरू गरेर सबै रेडी गर्नुपर्छ गर्नु भन्ने एउटा उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ र त्यही अनुसार अब हामी काम गर्नेछौँ। र यस्तो प्रकारले एकदमै आजको सभालाई हामी एकदमै सफल मान्छौँ र चाँडोभन्दा चाँडो सायद हामी इपिएफ भन्दा पनि झट्टै चाँडोभन्दा चाँडो चाहिँ यही रेगुलराइजेसन प्रोसेस नै हामी अगाडि।
मतलब प्रोसेसमा आउँछ भन्ने हामीले आशा साँचेका छौँ। र रेगुलेसन भयो भनेदेखि हामीलाई इपिएफ को केही पनि दरकार पर्दैन, त्यहाँ अटोमेटिक अब हाम्रो पिएफ भएर जान्छ। र सिस्टम गभर्मेन्टको जुन चाहिँ एउटा सिस्टम छ त्यो अनुसार नै हामीले यो प्रोसेसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँले जुन चाहिँ एउटा निर्देश पनि दिनुभयो र आजको सभालाई एकदमै सफल भएको हामी ठान्छौँ।
सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको महानुभावहरूलाई विशेष मेरो नमस्कार। र आज विशेष एकीकृत कर्मचारी संगठन केन्द्र समितिको तत्वावधानमा यहाँ हाम्रो जिटिए परिसरमा जिटिएमा प्रिन्सिपल सेक्रेटरी साथै इडी प्याटसँग साथै ओएस प्याटका ओएससँग हामी अब एकीकृत कर्मचारी संगठन र यता हेल्थ डिपार्टमेन्टका सदस्यहरू बसेर हामीले एउटा मिटिङ गऱ्यौँ। र त्यो मिटिङमा जे जे हाम्रो डिमान्ड थियो अघि नै यहाँ हाम्रो महासचिवज्यूले भनिहाल्नुभयो, त्यो विषयमा बृहत एउटा राम्रो चर्चा भयो। र अब सरकारलाई चाहिँ अब त्यो पनि हामीले अब माने जिटिए सरकारलाई त्यो पनि हामी विशेष अनुरोध गर्छौँ कि यो जुन चाहिँ करेस्पोन्डेन्सहरू हुँदैछ हाम्रो विषयमा, जुन चाहिँ कागजपत्र पिएस साहबले भन्नुभयो कागजपत्रहरू त्यो चाँडोभन्दा चाँडो प्रोसेस गरेर त्यसको उचित के भन्नु त्यसको फलोअप पनि गरिदिनु पर्यो। किनभने दिनदिनै हेर्नुहोस् जतिजना कर्मचारी छौँ रिटायर हुँदै जाँदैछौँ, रिटायर हुँदै जाँदैछौँ। जुन चाहिँ सबअर्डिनेट सेलेक्सन बोर्ड भन्ने कुरो जुन चाहिँ सिस्टम हामीलाई जुन चाहिँ प्रकारले पर्मानेन्ट गर्ने सिस्टम नै लागू नभएकोले गर्दा धेरै जसो मान्छे यहाँनिर रिटायरमेन्ट भएर गयो र यत्रो वर्ष सर्भिस गरेको थियो बेकाममै भइरहेको जस्तो लाग्दैछ। र जिटिए कर्तृपक्षलाई विशेष हामी अनुरोध गर्छौँ र हाम्रो जुन चाहिँ यो जुन चाहिँ करेस्पोन्डेन्स छ छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो चलाइदिएर यसको माने उचित फलोअप पनि गरिदिने विशेष म अनुरोध गर्न चाहन्छु। सँगैमा यहाँ अब पिएस साहबले यो पनि भन्नुहुँदै थियो कतिवटा विभागमा कर्मचारीले ठिकसँग काम गरेको छैन र अब हेर्नुहोस् कर्मचारीले ठिकसँग काम गरेको छैन, गरेको छ, गरेको छैन, अब हामीले काममा नजानु सङ्गठनको पक्षबाट कहिले पनि हुँदैन। तिमी डिमान्ड चाहिँ गर्ने, आफूले चाहिँ आफ्नो कर्तव्य पालन गरेन भने त्यो चाहिँ हुन सक्दैन। र भोलिको दिनमा त्यस्तो कर्मचारीहरू जो हाम्रै मेम्बर भए तापनि ठिकसँगले त्यो प्रकारले काम गरेको छैन, आफ्नो सर्भिस ठिकसँग गरेको छैन र सरकारले कुनै दिनमा कतै के उनीहरूलाई पनिसमेन्ट गर्न चाह्यो भने सङ्गठन चाहिँ बाध्य हुन्छौँ, हामी चुप लगाएर बस्नुपर्ने बाध्यता हुन्छ। र त्यसले गर्दाखेरि सङ्गठनलाई त्यति बेला लाञ्छना नलाउनुहोस्, तपाईँले आफ्नो सर्भिस चाहिँ पुरा दिएको हुनुपर्छ। र सँगैमा अन्तमा चाहिँ म के भन्छु भने जस्तो प्रकारले हामी यति वर्षदेखि सङ्घर्ष गरेर आउँदैछौँ, नजिक नजिक डिमान्डको जुन चाहिँ हामी डिमान्ड गरिरहेको छौँ त्यसको नजिक नजिक हामी पुग्दैछौँ। र त्यसो गर्दाखेरि चाहिँ हामी कर्मचारी चाहिँ सबै वर्गको कर्मचारीहरू चाहिँ एउटा सङ्गठनमा बस्यो भने चाहिँ राम्रो हो। खासैमा चाहिँ यहाँ कसले के अरे कसले के अरे भन्ने कुरो नगरेर कर्मचारीको समाधान चाहिँ कहाँबाट हुन्छ त्यो चाहिँ तपाईँहरू आफैले जज गर्नु पर्यो, जज गर्नु पर्यो। त्यहाँ पोलिटिकलाइज गरेर कता के गरेर त्यो गरेर हामी त्यस्तो खालको चाहिँ नहौँ। हाम्रो निवारण भएको छैन के कारणले भन्दाखेरि हामी नै लुसपुरे भइरहेछौँ यहाँनिर, कसको कता सङ्गठन अरे कसले कता सङ्गठन अरे। हामीले अब एडभाइजर राख्यौँ, एडभाइजरले भन्नुहुँदैछ तिमीहरू एकजुट भएर आइज, जस्तै पनि पर्खाल पनि तोड्नु सक्छौँ भन्ने उहाँको भनाइ छ। तर उहाँको भनाइ मात्रै होइन, हामी पनि सिनियर मान्छे हो, हामीले पनि त्यही देख्यौँ कि यहाँनिर विभाजित भयो भने चाहिँ काम कुरो हुँदैन। के अब विभाजित भएर कामै नहुनु पर्ने हो कि बा, हामीलाई त्यस्तो लाग्छ। तर सत्य काम गरेर यहाँ जाँदाखेरि चाहिँ अहिले लाग्छ हामी चाहिँ एक भएरै काम गरेको चाहिँ सबैभन्दा राम्रो हुन्छ। र यति नै भनेर मेरो भनाइ यहीँ शेष गर्छु।